सुनेको चाहिँ थिएँ होइन पहिल्यै, तर तिनीहरूको यस्तो रिलेसन छ भन्ने थाहा पाएको एक महिना भयो। केटीले चाहिँ फोन गरेको गरेको गर्थ्यो, फोन उठाएको थिएन। अनि फोन उठाएर म त बौद्धतिर छु, म रुममा छुइनँ भन्दाखेरि पनि फेरि त्यो केटी चाहिँ अब रुममै छौ भन्दै फोन गरेको गरेको गर्यो। अमिरलाई खोइ जाउँ भन्दै तान्दै लग्यो, म जाँदिनँ भनेको तान्दै तान्दै लग्यो। त्यस्तो रिलेसन थियो। आइतबार चाहिँ घुम्न गएको थियो त्यही केटीसँग। केटीले चाहिँ पैसा चलाएको थियो अरे केटाको। साढे होइन 6 बजीतिर फोटो भेटाएको थिएँ होइन, त्यस्तो केही यताउता त्यो किस गरिरहेको फोटो। अमिरलाई मैले एसएमएस गरेँ, तिम्रो यस्तो यस्तो बेइज्जत भइरहेछ फेसबुकभरि, तिमीले किन त्यस्तो गरेको, कसलाई सेयर गरेको, अब तिमी खुरुक्कन रुम आऊ अनि भोलि नै घर जाऊ तिमी भनेको थिएँ मैले। त्यतिखेर मेसेन्जरमा बोलाएको थियो, हेलो लक्ष्मी सरी ल भनेर मलाई भन्यो क्या। अनि मैले मेरो फुपू हो तपाईँलाई धेरै माया गर्छु यस्तो के के अलि स्याड कुरा गरेको थियो। अब सन्डे राति नाइटको त्यही 12:30 1 बजीसम्म मसँग कन्ट्याक्टमै थियो।
आइतबारको कुरा, जुन कपनमा एक जोडी आत्महत्या गरेका छन्, आत्महत्या भनिएको छ अहिलेसम्म, तपाईँको आफन्त, तपाईँहरू सँगै बस्नुहुन्थ्यो?
हजुर आफन्त। हजुर।
मृतकको तपाईँको
म फुपू पर्छु।
केटाको कि केटीको?
केटाको चाहिँ हो।
सँगै बस्नुहुन्थ्यो तपाईँहरू?
सँगै बसेको 2 महिना जति भयो।
2 महिना भयो सँगै बस्नुभएको।
हजुर।
मृतकको बारेमा के के कुराहरू तपाईँलाई थाहा छ, कस्तो आनी बानी थियो, जानकारी गराउनुहोस् न।
अब के भन्नु, त्यो केटाको चाहिँ केटा धेरै मिल्ने थियो, सबै फ्याँक्थ्यो, सबै कुरा सेयर गर्थ्यो, त्यस्तै हो। राम्रो बानी त थियो त्यस्तै, सबैसँग मिल्ने, केही कुरा भित्री मनमा नराख्ने, सबैसँग हाम्रो दिदीहरूसँग भेनाहरूसँग सबै सेयर गर्थ्यो पुरा।
उमेर कति उमेरको?
उमेर त त्यस्तै 21, 22, 23 कति त्यति हुन्छ।
21-22 वर्षको।
हजुर।
तपाईँहरू 2 महिना सँगै यहाँ बस्नुभएको 2 महिना भएको होइन?
हजुर।
त्यो बिचमा त्यस्तो यो अहिले प्रेम सम्बन्ध भनिएको छ होइन, जुन दुईजना सँगै झुन्डिएको अवस्थामा फेला पर्दाखेरि पछि अनुसन्धानमा प्रेम सम्बन्ध थियो भन्ने कुरा आएको छ, यो बारेमा के थाहा छ तपाईँलाई?
खोइ अब त्यसको बारेमा खासै सुनेको चाहिँ थिएँ होइन पहिल्यै, तर तिनीहरूको यस्तो रिलेसन छ भन्ने थाहा पाएको एक महिना भयो। अनि एक महिना भएपछि हामीले त्यो अमिरलाई सम्झाएको थियौँ होइन। अनि त्यस्तो नगर तिमी, अब उसको बुढासँगको बिहे गरिसकेको मान्छे हो, उसको बुढाले विदेशमा कति दुःख गरिरहेछ, उसले कति पसिना बगाई बगाई पैसा कमाएर पठाइरहेछ, त्यस्तो नगर, पाप लाग्छ पछि तिमीलाई अप्ठ्यारो हुन्छ भनेर सम्झाएको थियौँ हामीले अमिरलाई। त्यस्तो सम्झाएपछि त उसले मानेको थियो होइन। अनि मानेपछि पछि त फोन उठाएको थिएन, त्यो केटीले चाहिँ फोन गरेको गरेको गर्थ्यो, फोन उठाएको थिएन। अनि फोन उठाएर म त बौद्धतिर छु, म रुममा छुइनँ भन्दाखेरि पनि फेरि त्यो केटी चाहिँ अब रुममै छौ भन्दै फोन गरेको गरेको गर्यो। अनि फोन गरेर चाहिँ खोइ कहिले पहिला हाम्रो रुममा आएको थियो कि के हो मलाई थाहा छैन होइन। एक दिन चाहिँ म हुँदाखेरि आएको थियो, आएपछि तिमी रुममै रहेछौ किन ढाँटेको भन्दै यहाँ केही नभनी भित्र छिर्यो होइन। म माथि किचनमा बसिरहेको थिएँ। अनि भित्र छिरेपछि खोइ के भित्र कुरा गर्यो मैले नि हेरिनँ पनि, म आउँदा पनि आएन, मलाई अप्ठ्यारो लाग्यो, मलाई लाज लाग्यो। अनि त्यसपछि अब अमिरलाई खोइ जाउँ भन्दै तान्दै लग्यो, म जाँदिनँ भनेको तान्दै तान्दै लग्यो। त्यस्तो रिलेसन थियो भन्ने चाहिँ मलाई थाहा छ, अरू त केही थाहा छैन त्यस्तो।
यो जुन कुरा भन्नुभयो कहिलेको कुरा यो चाहिँ, यो केटी यहाँ आएको
त्यो त अब त्यो त पहिलाकै कुरा, धेरै अगाडिको कुरा।
अलि अगाडिकै कुरा।
हजुर अँ।
अनि
त्यही मरेको दिनको कुरा चाहिँ, ए मरेको चाहिँ हिजो होइन, आइतबार चाहिँ घुम्न गएको थियो त्यही केटीसँग। केटीले चाहिँ पैसा चलाएको थियो अरे केटाको। अनि त्यसपछि केटीले पैसा दिन्छु भनेको थियो अरे। अनि त्यस भ्रिकुटी मण्डप आज जान्छौँ हामी भनेको थियो। होइन नजाऊ भोलि सँगै जाऊँ, म नि जान्छु भनेको थिएँ मैले त्यतिखेर। होइन म त आजै जान्छु, अब गाउँ जानुपर्ने, सपिङ गर्नुपर्ने, कपडाहरू अलिअलि किन्छु लान्छु भनेको थियो क्या। अनि त्यसपछि ल ल जाऊ त्यसो भए भने। अनि भरे फेरि मैले साढे होइन 6 बजीतिर फोटो भेटाएको थिएँ होइन, त्यस्तो केही यताउता त्यो किस गरिरहेको फोटो मेसेन्जरमा आएको थियो मेरो मेसेन्जरमा। अनि मैले कसरी के भयो भनेको, अनि एकजना साथीले पठाएको भन्थ्यो कि मलाई त्यो साथीले। अनि त्यसपछि चाहिँ फेरि भरे मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो त्यो फोटो दाइहरूलाई भाउ ए के भन्छ दिदीहरूलाई देखाउन अप्ठ्यारो भइरहेको थिएँ। अनि भरे अमिर आएपछि म उसलाई नै देखाउँछु किन यस्तो के के भन्ने सोचिरहेको थिएँ क्या। अनि पछि त फेरि फेसबुक मैले चलाइरहेको थिएँ, फेसबुकमा पनि देखेँ क्या त्यो भीमले लगाएको रहेछ। अनि खोइ के के स्ट्याटसमा कस्तो खालको क्या लाइक कमेन्ट सेयर त्यस्तै, अनि अलि बिल्ला गर्ने खालको अनि बेइज्जत गर्ने खालको लागेको थियो। अनि त्यसपछि अमिरलाई मैले एसएमएस गरेँ, तिम्रो यस्तो यस्तो बेइज्जत भइरहेछ फेसबुकभरि, तिमीले किन त्यस्तो गरेको, कसलाई सेयर गरेको, अब तिमी खुरुक्कन रुम आऊ अनि भोलि नै घर जाऊ तिमी भनेको थिएँ मैले। अनि त्यसपछि उसले फोन पनि गरेन केही गरेन। भरे चाहिँ दाइकोमा फोन गरेँ, उसले फोन गरेपछि म आज आउँदिनँ त्यस्तै खोइ के के भनेछ। अनि खुरुक्क आएर यहाँ फुपूहरूसँग के भयो माफी मागेँ, त्यस्तो हामीले पनि भन्यौँ।
अनि बोल्दा नि बोलेन, ऊ पनि यत्तिकै बसेको रहेछ। अनि भरे मलाई 10 बजे कि कति बजे, 10 बजेको थियो होला त्यतिखेर मेसेन्जरमा बोलाएको थियो, हेलो लक्ष्मी सरी ल भनेर मलाई भन्यो क्या। अनि मैले मेरो फुपू हो तपाईँलाई धेरै माया गर्छु यस्तो के के अलि स्याड कुरा गरेको थियो। अनि तिमी त्यस्तो स्याड कुरा नगर, कुरो कारण तिमी आज रुममा आऊ, जे भयो अब यता रुममा आएपछि सबै त्यो कुरा उयो हुन्छ, तिमीले फुपूहरूसँग माफ माग, यस्तो भयो तपाईँहरूको रुममा बसेर यस्तो यस्तो भन्नु फुपूहरूलाई। अनि त्यसपछि उता भीमलाई चाहिँ फोटो हटाउनु लाऊँ भनेको थियो मैले। अनि त्यतिखेर आएन क्या। अनि यस्तै कस्तो दुखी दुखी कुरा गर्थ्यो, स्याडहरू बोल्थ्यो। अनि रोएको थियो रहेछ, मलाई फोटोहरू पठाएको थियो उसले मेसेन्जरमा। अनि रुममा आऊ सबै उयो हुन्छ भनेको। अनि म अब कसरी आउनु, मेरो अनुहार कसरी देखाउनु मैले तपाईँहरूसँग। अनि फुपूहरूले पनि मलाई के भन्छ गाली गर्नुहुन्छ यस्तो यस्तो भन्यो क्या, गाली गर्नुहुन्छ मलाई पनि थाहा छ, मैले नि फुपूहरूलाई सम्झाउँछु, तिमीले नि माफी माग नि त, जे भयो भइसक्यो, अब उल्टा भीमलाई चाहिँ हटाउन लाऊँ भन्थ्यो। अब आइन, मान्दै मानेन त्यस्तै।
तपाईँको मेसेन्जरमा फोटो आयो, फोटो पठाउने चाहिँ भीम भन्नुभयो, भीम
हजुर नै नै त्यो फोटो मसँग आएको चाहिँ त्यो भरे अमिर आफैले के त्यो फोटो रुइरहेको चाहिँ फोटो आएको भने। अनि फेरि त्यो जोरीको फोटो चाहिँ अरूमा नै मान्छेले पठाएको छ, एकजना दाइले पठाउनु भएको छ मलाई मेसेन्जरमा चाहिँ। अनि भरे चाहिँ फेरि फेसबुकमा चाहिँ त्यो उसले लगाएको रहेछ, भीम भन्नेले लगाएको।
कहाँको मान्छे हो केही थाहा छ तपाईँलाई?
भीम हाम्रै गाउँको, हाम्रै आफन्त पर्नुहुन्छ उहाँ पनि, मलेसियामा हुनुहुन्छ अहिले।
उहाँ अहिले कहाँ बस्नुहुन्छ? ए, उहाँ बाहिर हुँदा हुँदै यो फोटो चाहिँ उहाँसम्म चाहिँ कसरी पुग्यो, केही थाहा छ यो विषयमा?
अँ मलाई त्यो चाहिँ थाहा भएन।
जब यो तपाईँको भदाले यो फोटो तपाईँलाई पठाउनु भयो, जो मृतक हुनुहुन्छ उहाँले पठाइदिँदाखेरि यो फोटो के कसरी पाएको, कहिले खिचेको, त्यो मान्छेले कसरी पाएको, केही सोध्नु भएको थिएन तपाईँले?
मैले भदाले मलाई पठाएको होइन है, मैले भदालाई सोधेँ कसरी त्यो फोटो त्यसरी सेयर भयो, कसरी उता भीमकोमा पुग्यो भनेर सोद्धाखेरि उसले चाहिँ एकजना उसकै साथीलाई बुद्धि भन्नेलाई पठाएको रहेछ होइन। अनि त्यो बुद्धिलाई पठाएपछि उसले चाहिँ आफ्नो बेस्ट फ्रेन्ड भनेर पठाएको उसले भदाले चाहिँ, तर त्यो बुद्धि भन्नेले चाहिँ मलाई हेपे के भन्छ मलाई नपत्याएर यस्तो किस गरेको फोटो पठाएछ भन्ने सोचेछ होइन। अनि त्यसपछि त्यो बुद्धिले चाहिँ अरूलाई खोइ दुई तिनजना साथीलाई फरवर्ड गरेछ। अनि त्यस्तै त्यस्तै उता भीमकोमा कसरी पुग्यो त्यहाँ त्यही भएर फोटो पोस्ट।
अनि उसले आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ लेखेर त्यो फोटो पोस्ट गरेको।
हजुर अँ।
के गर्नुहुन्थ्यो? भदाको नाम के भन्नुभयो, मृतकको नाम के हो?
अब फेसबुकमा चाहिँ अमिर भन्छ, नागरिकतामा चाहिँ चन्द्रबहादुर छ।
चन्द्रबहादुर राई।
हजुर।
फेसबुकमा चाहिँ अमिर। के गर्नुहुन्थ्यो यहाँ?
अब आएर त्यही विदेशको लागि आउनु आओस् ऊ चाहिँ आउनु चाहिँ, तर इङ्ग्लिस ल्याङ्ग्वेज पढ्थ्यो एक महिना, अनि सकिएको थियो। अनि सकेर चाहिँ बाइक पनि एक महिना सिकेको थियो। अनि अब 28 गते चाहिँ गाउँ जान्थ्यो।
सोलुखुम्बुबाट भर्खरै आएको बाहिर जानको लागि।
हजुर अँ।
अनि केटी जो यहाँ आउनुहुन्थ्यो मृतक होइन, केटीको नाम अनि उहाँको बारेमा के के थाहा छ तपाईँलाई?
उहाँको बारेमा मलाई केही थाहा छैन, त्यही नाम भने निर्मला राई हो, उसको बुढा छ अरे, बिहे गरेको, उसको छोरी छ अरे, त्यति थाहा छ, अरू थाहै छैन मलाई।
यहाँ आउँदाखेरि बच्चा लिएर आएको थियो कि केटी मात्रै आएको थियो?
होइन केटी मात्र, दिउँसो उसको बच्चा स्कुल पुऱ्याएर आएको रहेछ। मैले केटीलाई हेर्दा नि हेरिनँ, मलाई अप्ठ्यारो लाग्यो, म किचनमा बसिरहेँ, अब उहाँ आफै भित्र आउनु भयो।
केटी आएर उनीहरू चाहिँ यहाँनिर बसे होइन, अनि त्यतिखेर बच्चा ल्याएको थिएन। अब अघि तपाईँले पैसा लिनु थियो भनेर अमिरसँग पैसा लिनु थियो केटीको, कि केटीलाई चाहिँ पैसा तिर्नु थियो, के भन्नु?
होइन अमिरको चाहिँ पहिला चलाएको थियो अरे केटीले, अनि केटीले चाहिँ सन्डेको दिन चाहिँ दिने थियो अरे, त्यही भएर भिरकुटीमा ऊ चाहिँ सपिङ गर्नलाई हिँडेको अमिर चाहिँ, त्यस्तो भनेको थियो अमिरले भन्न चाहिँ। अनि अरू त खै मलाई थाहा छैन।
अब उहाँहरूको मृत्यु भइसकेपछि होइन, अब यो त सोसाइट नै लगभग लगभग सोसाइट भन्ने कुरा छ सबैतिरबाट होइन।
हजुर।
अघिल्लो दिन कुन बेलासम्म तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो त?
अघिल्लो दिन त त्यही हो, अब सन्डे राति नाइटको त्यही 12:30 1 बजीसम्म मसँग कन्ट्याक्टमै थियो।
आइतबारको कुरा, राति पनि कुरा भएको थियो तपाईँहरूको?
अँ त्यही राति कुरा भएको, सबै अघि भनेको सबै कुरा राति नै भएको।
ए, राति नै कुरा भएको तपाईँहरूको।
हजुर 1 बजीसम्म हामी बोलेको थियौँ मेसेन्जरमा।
भनेपछि ऊ 1 बजीसम्म कोठामै थियो, कसैको कोठामा थियो अथवा कहाँ थियो, कहाँ छु भनेको?
त्यो चाहिँ मैले सोधिनँ, अब मैले सोचेँ त्यो केटीकै रुममा छ भने सोचेँ, मैले सोध्दै सोधिनँ त्यो त। आज हाम्रो रुममा तिमी आऊ भनेको आउँदैन आएन। अनि फेरि त्यस्तै
उनीहरू दुईजनाको चिनजान चाहिँ कहिलेदेखि भएको छ? पहिलेदेखिको हो कि?
सुनेको चाहिँ पहिल्यैदेखि हो, मलाई थाहा भएको चाहिँ एक महिना भयो। सुनेको कुरा हो, साँचो हुनसक्छ गलत पनि हुनसक्छ त्यो।
तपाईँको भदा पहिला पनि उहाँको कोठामा बस्न गइरहनुहुन्थ्यो कि थाहा पाउनु भएको छ त्यस्तो कि?
अँ अँ मलाई थाहा छैन, गएको थिएन। अब दिउँसो गयो भने थाहा छैन होइन, अब घुम्न जान्छु भन्छ, कता जान्छ थाहा छैन, त्यो चाहिँ नाइटमा चाहिँ गएको थिएन।
तपाईँलाई फोटो पठाउने मान्छेको नाम चाहिँ के हो? तपाईँ म्यासेन्जरमा तपाईँको भदाको र जुन केटीको फोटो पठाउने मान्छे चाहिँ?
मलाई पठाउनेको नाम चाहिँ मणिकुमार हो। अनि त्यसपछि त्यही उसले भदाले पठाएको नाम चाहिँ पठाएको के भन्छ साथीको नाम बुद्धि हो।
ए के छ अनि तपाईँले त्यो फोटो तपाईँलाई पठाइसकेपछि मेरो भदाको फोटो कसरी आयो तपाईँसँग, कहाँबाट भेट्नुभयो, यस्तो केही कुराहरू सोधपुछ गर्नुभएन होला?
मैले सोधेँ यो कसरी भयो, कसले पठाएको भन्दाखेरि मलाई एकजना साथीले पठाएको हो भन्यो। अनि अरू केही भनेन कि। अनि मैले पाएको भने त्यसपछि सोधेको भनेन, मैले सोधिनँ उसलाई आफैलाई नै मैले भदालाई सोधेको, त्यस्तो त्यस्तो भयो भने भदाले नै।
जस्तो म्यासेन्जरहरूमा त आदान प्रदान भयो त्यो ठिक छ होइन, जस्तो फेसबुकमा चाहिँ कसले हाल्यो पहिला?
हजुर। फेसबुकमा चाहिँ त्यही भीमले नै हालेको मैले देखेको, तर अरूले पनि हालेको देखेँ भने अरूको खोइ फेक आइडी होला त्यो, त्यसमा चाहिँ प्रोफाइल नै छ अरे।
भीमले नै हो सार्वजनिक।
मैले हिजो हेरेको त्यो पनि हो रहेछ हुन त, तर आज चाहिँ प्रोफाइल फेरेको छ।
फोटो चाहिँ कहिले अपलोड भयो?
मैले देखेको त्यही आइतबार नै हो।
आइतबार नै अपलोड भएको देख्नुभयो।
हजुर।
आइतबार देख्नुभयो, सोमबार चाहिँ उहाँहरूको।
सोमबार चाहिँ बिहान 6 बजे उनीहरू गइसकेको थियो।
केटी चाहिँ कहाँ बस्ने रहेछ? यता
केटी आकाशी धारा रे।
यतै नजिकै बस्नुहुन्थ्यो एरियामा।
हजुर।
अनि यहाँ उहाँहरू बस्नुहुन्थ्यो, केटाको रुम छ यहाँ, अनि केटी उता, अनि जुन मरेको ठाउँ चाहिँ यहाँबाट कति टाढा छ?
खै म पनि पुगेकै छैन माथि, त्यही 15-20 मिनट लाग्छ होला।
ए।
जस्तो त्यो केटीको श्रीमान पनि नेपाल आउँदै हुनुहुन्थ्यो भन्ने सुनियो, त्यस्तो हो?
हिजो चाहिँ भनेको थियो अरे म आएर मात्रै त्यो लास जे भए पनि गर्ने भनेको थियो अरे। अघि बिहान चाहिँ फेरि आउँदिनँ, कम्पनीले पठाएन भनेर, अनि लासलाई व्यवस्था गर्नु भनेको थियो, आउँदिनँ अरे भन्ने सुनेको मैले अघि बिहान।
उहाँहरूको सम्बन्ध पनि केही बिग्रिएको थियो यो घटनाभन्दा पहिला, मतलब यो फोटो सार्वजनिक हुनुभन्दा अगाडि?
त्यस्तो मलाई केही थाहा छैन, खासै बिग्रेको थिएन जस्तो लाग्छ। अब उनीहरूको बिचमा के थियो, मनमा के थियो थाहा छैन होइन, तर त्यो अमिरले चाहिँ सबै कुरा सेयर गर्थ्यो, खासै मलाई थियो जस्तो लाग्दैन। अब थाहा छैन उसको मनको कुरा चाहिँ।
उनीहरू दुईको बिचको सम्बन्ध चाहिँ कहिलेदेखि थाहा छ तपाईँलाई? कहिलेदेखि थाहा भयो?
त्यही मलाई थाहा भएको 1 महिना भयो।
ए जम्मा एक महिना।
हजुर।
अनि हल्ला चाहिँ कति पहिलादेखि छ भन्ने बुझ्नुभएको थियो तपाईँले?
सुनेको चाहिँ थियो हल्ला।
सुनेको कति अगाडिदेखि?
अब खै त्यो त अस्ति म गाउँ गएको थिएँ त्यतिखेर सुनेको थिएँ, कति भयो वास्तै छैन मलाई।